हर हर महादेव, जय श्री कृष्ण। आज म हजुरहरू समक्ष चाहिँ एकदमै पावन व्रतकथा लिएर उपस्थित भएको छु। एकदम पुण्यदायी फलदायी जुन व्रत छ त्यो व्रत हो पूर्णिमाको व्रत। यस व्रतले चाहिँ भगवान श्रीकृष्णले यशोदा मातालाई भनिराख्नु भएको थियो कि जसको चाहिँ प्रभाव यति ठुलो छ कि सम्पूर्ण स्त्रीहरूलाई सुख सन्तोष प्रदान गर्दछ, धन सम्पत्ति बढाउँदछ, सौभाग्यता बढाउँदछ, मनोकामना पूर्ण गराउँदछ। त्यस्तै भगवान शिवजीप्रति मनुष्यको श्रद्धा भाव पनि बढाउँदछ। यस्तो व्रत को कथा चाहिँ म आज हजुरहरू समक्ष लिएर उपस्थित भइसकेको छु। तपाईहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु र म हजुरहरूलाई कथा श्रवण गर्नतर्फ लैजान्छु। द्वापर युगको कुरा हो। यशोदाजीले चाहिँ भगवानलाई सोध्नुहुन्छ, भगवान श्रीकृष्णलाई, हे कृष्ण, तिमी त सारा संसारको उत्पन्नकर्ता हौ, पालनकर्ता हौ, संहारकर्ता हौ, मलाई यस्तो व्रत बताइदेऊ कि जुन व्रत गर्नाले चाहिँ मृत्युलोकमा चाहिँ स्त्रीहरूले विधवा हुन नपरोस्, त्यो खालको भय नै उनीहरूको मनमा नरहोस्। त्यस्तै त्यो व्रतले चाहिँ सम्पूर्ण मनुष्यहरूको लागि उपयोगी तथा मनोकामना पूर्ण हुने, सिद्ध हुने होस्। तब चाहिँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, तपाईँले कुरा ठिक सोध्नुभयो माता। सम्पूर्ण स्त्रीहरूले सौभाग्य, सुख, सन्तोष र मनोकामना प्राप्त गर्न छ भनेदेखि पूर्णिमाको व्रत लिनुपर्दछ। 32वटा पूर्णिमाको व्रत लिनुपर्दछ। यस्तो तरिकाले व्रत लिनाले चाहिँ यसको प्रभावले चाहिँ स्त्रीहरूमा चाहिँ सुख सन्तोष बढ्दछ, धन सम्पत्ति बढ्दछ, सौभाग्य र मनोकामना पनि पुरा हुन्छ र भगवान शिवजीप्रति पनि मनुष्यहरूको श्रद्धा भक्ति बढ्दछ। यस्तो व्रतको कुरा गर्दै गर्दा फेरि यशोदा माताले सोध्नुहुन्छ, हे कृष्ण, यसलाई सर्वप्रथम मृत्युलोकमा कसले गरेको थियो, सो कुरा पनि मलाई सविस्तार बताइदेऊ र यसको नियम के छ, विधान के छ जसबाट भगवान शिवजी प्रसन्न हुनुहुन्छ, यी सबै कुरा मलाई बताइदेऊ, कुनै कुरा नछोडिकन बताइदेऊ। तब भगवान भन्नुहुन्छ, यस भूमिमण्डलमा एक प्रसिद्ध राजा चन्द्रहासद्वारा चाहिँ रक्षित विभिन्न रत्नहरूले विभूषित कार्तिका नामको चाहिँ एउटा नगर थियो। त्यस नगरमा चाहिँ धनेश्वर नामका एकजना ब्राह्मण बस्दथे। उनकी रूपवती नाम गरेकी अति सदाचारिणी स्त्री थिइन्। ती दुवै दम्पतिको कुनै पनि सन्तान थिएनन्। उनीहरू यसै विषयलाई लिएर एकदमै दुखित थिए। त्यसै समयमा एक दिन चाहिँ एउटा योगी उनको आँगनमा आए। त्यस योगीले अरू सबै घरको भिक्षा लिए, तर ती रूपवतीले दिएको भिक्षा चाहिँ लिन मानेनन्। अनि अन्य स्थानबाट लिएको भिक्षान्नहरूलाई चाहिँ गङ्गाको किनारमा लगेर धोई पखाली गरी पकाएर खाइरहेको क्रियाकलाप ती धनेश्वर ब्राह्मणले पनि देखे। आफ्नो भिक्षालाई अनादर गरेकाले खिन्न भएर ती धनेश्वर योगीसम्म गए र योगीलाई भन्दछन्, तपाईँले सबै घरको भिक्षा लिनुभयो, तर मेरा घरको भिक्षा किन लिनु भएन, यसको कारण के हो भनेर चाहिँ धनेश्वर ब्राह्मणले योगीलाई सोद्धा भए तब योगी भन्नुहुन्छ, जसले निसन्तान भएको घरको भिक्षा लिन्छ त्यस व्यक्ति त्यसरी नै पतित भएर जान्छ, त्यस्तै अन्न खान्छ भने त ऊ पतित भएरै जान्छ। त्यसैले तिमी अपुत्र भएका छौ, अतः पतित हुने योगबाट बच्नका लागि मैले तिम्रो घरको भिक्षा लिएको थिइनँ। त्यसपछि धनेश्वरले हात जोडेर भने कि पुत्र प्राप्तिका लागि कस्तो उपाय छ, त्यसो भए त्यो बताइदिनुहोस्। म सबै धनधान्यले परिपूर्ण छु, तर मेरो घरमा पुत्र चाहिँ छैनन् महाराज भन्दा भए। यस्ता वचन सुनेपछि ती योगीले भन्दछन्, हे ब्राह्मण, तपाईँले चाहिँ अब चण्डिकाको आराधना गर्नुपर्दछ। ऊ आएर आफ्नी स्त्रीलाई त्यहाँको सबै वृत्तान्त भन्छ र तप गर्नका लागि वनतिर लाग्यो। वनमा गएर उसले चाहिँ चण्डीको आराधना गर्यो। 16 दिन उपासना गरेपछि चण्डीले स्वप्नमा चाहिँ आएर दर्शन दिएर चाहिँ ती धनेश्वर ब्राह्मणलाई भन्दछन्, जाऊ तिम्रो पुत्र हुन्छ। आफ्नो शक्ति सामर्थ्य अनुसार पिठोको दियो बनाएर 32वटा पूर्णिमाको व्रत लिई शिवजीको पूजा गर। प्रातःकालमा हुने बेलामा तिमीले एउटा आँपको बोट देख्नेछौ। त्यस बोटमा चढेर तिमीले एउटा आँप टिपेर घर जाऊ र घरमा पुग्न साथ त्यस आँपको दाना पत्नीलाई देऊ। आँप खान साथ तिम्री पत्नी गर्भवती हुनेछिन्। यस व्रतको कुरा सबै आफ्नो पत्नीलाई पनि सुनाऊ।
त्यसपछि गणेशजीको प्रार्थना गर्दै, हे दयानिधि, दया गरी मलाई हजुरको कृपाले मेरो मनोरथ पुरा गरिदिनुहोस्। यसरी गणेशजीको पूजा प्रार्थना गरेर उनैका प्रभावले धनेश्वर आँपका रुखमा चढे। तीन पटक प्रयत्न गर्दा पनि एउटा फल, तीन पटक प्रयत्न गर्दा एउटा फल देखे। उनले विचार गरे कि जुन फल देखे त्यो फल मलाई वरदानबाट मिलेको हो। ती धनेश्वर ब्राह्मणले त्यस आँपलाई टिपेर घरमा ल्याई आफ्नी पत्नीलाई खान दिए। जुन फल खान साथ पत्नी गर्भवती भइन्। देवीको कृपाले सबै रूपमा युक्त भएको गुणी देवदास नाम गरेको एकजना पुत्र पनि उसले प्राप्त गर्यो। त्यसपछि उनले पूर्णिमाको व्रत लिन थाले। देवदास शुक्ल पक्षको चन्द्रमा झैँ दिनानुदिन बढ्दै गए। त्यसपछि उनको व्रत बन्द गरियो र विवाह भने भएको थिएन। माताले आग्रहपूर्वक सोध्न साथ उसले सबै कुरा भनिदिए। दैव संयोग धनेश्वरलाई मनमा यो बुद्धि पस्यो कि अब यसलाई काशीमा विद्या अध्ययनका लागि पठाइदिउँ भन्ने सोचेर त्यस अनुरूपको चाहिँ धनेश्वर ब्राह्मणले वातावरण बनाए। यसरी चाहिँ व्रत लिँदै जाँदा काशी जानका लागि चाहिँ एउटा घोडाको प्रबन्ध पनि गरे धनेश्वरले र प्रबन्ध गरेर मामाका साथमा चाहिँ काशीको विद्या ध्यान योगको लागि पठाइदिए। काशी जाँदा कति दिन कति रात लाग्यो, कुन कुन ठाउँमा विश्राम लिए, कस्ता ब्राह्मणहरूको घरमा बसे। 27 यसै क्रममा उनीहरू एक ब्राह्मणको घरमा बास बस्न पुगे। बास बस्दाको दिनमा यसै घरका स्वामीकी आफ्नी छोरीको विवाह गर्नका लागि वरका पिताले आफ्ना परिवारसँग विचार गरे र छोरी सिँगारी राखेका थिए। त्यसै बेला अकस्मात आकाशवाणी भयो। त्यसपछि वरका पिताले आफ्ना परिवारसँग विचार गरे। अन्तमा यो निश्चय गरे कि देवदास मेरो पुत्र जस्तै सुन्दर छ, त्यसैले म यसैलाई विवाह गराइदिन्छु। त्यसपछि उनका मामासँग सोधे, दुई घडीका लागि तपाईँका भानिज देवदास मलाई दिनुहोस्। त्यसपछि मामाले भने, जुनसुकै मधुपर्क आदि कन्यादानको समयमा दिनुहुन्छ ती सबै हामीलाई दिनुहोस्, तब हाम्रा भानिज तपाईँका कृपाले दुलाहा हुनेछन्। यस कुरा वरको पितालाई समेत स्वीकार्य हुनेछ भनेपछि उनीहरूले विधिपूर्वक विवाहको कर्म गराइदिए। त्यसपछि दम्पतिका साथमा भोजन गर्ने कुरा गर्दा सँगै भोजन त गर्दिन, किनभने कतै यस स्त्री अर्काकी पत्नी त होइनन् भन्ने सोच विचार मनमा परिराख्यो। कतै एकान्त ठाउँमा गएर लामो सास फेरिरहेका बेला उनै दुलही आएर सोधिन्, यो के कुरा हो? उनले यी सबै कुराहरू जुन वरका पिता र मामालाई भनेकी थिइन् ती सबै कुरा बताइदिन्। फेरि कन्याले भनिन्, यो ब्रह्मा विवाहको विपरीत कसरी हुन सक्छ? ब्राह्मण र अग्निको अगाडि मैले तपाईँलाई पति बनाएको हुँ, त्यसैले म तपाईँकै पत्नी हुँ भन्दैछिन् ती। त्यस दृढ विचार भएकी दुलहीले भनिन् कि जुन समय जुन तपाईँको जुन गति मेरो पनि सोही गति हुनेछ। हे मेरा स्वामी, उठ्नुहोस् र भोजन गर्नुहोस्, तपाईँलाई धेरै भोक लागेको छ भनेपछि उनी उठेर सँगै भोजन गरे। त्यसपछि विभिन्न रत्नहरूले झकिझकाउ भएका तीन औँठीहरूमध्ये एक औँठी र एउटा वस्त्र उनले पत्नीलाई दिएर भने, हे प्रिय, यसलाई लिएर प्रेम निशानी बनाउँदै शान्तचित्त हौ र मेरो जीवन र मरण जान्नका लागि एक पुष्पवाटिका निर्माण गर। त्यसमा सुगन्धित एक नवमल्लिका फुल लगाऊ र त्यसलाई प्रतिदिन पानीले भिजाऊ। आनन्दको साथमा खेल दौड र उत्सव मनाऊ। जुन दिन मेरा मरण हुनेछ त्यसै दिन यी फुलहरू पनि मर्नेछन्। जबसम्म म बाँच्नेछु तबसम्म यी फुलहरू हराभरा हुनेछन्, यसमा कुनै सन्देह छैन। यति जानेको कुरा भन्न साथ उनी त्यहाँबाट पलायन भए। बिहानको समय हुन साथ बाजागाजा बज्न थाले। त्यसपछि ती कन्याले आफ्नो पितालाई भन्न लागिन्, यी मेरा पति होइनन्, मैले यिनलाई के दिएको छु? मधुपर्क आदि कन्यादानमा मैले जे दिएको छु ती वस्तुहरू दिलाऊ। रातमा यिनलाई मैले अति गोप्य कुरा भनेको छु, ती कुराहरू समेत बताऊ। कन्याको यस्ता वचन सुनेर वरले भने, म केही जान्दिनँ भन्दै उनी लज्जित भएर अन्तै गए। कृष्णजी भन्नुहुन्छ, त्यस बालक देवदास काशीमा पढ्नको लागि गयो। केही समय बितेपछि काल यमराजको ध्यान दृष्टि भयो। कुनै एक रातमा उनलाई डस्नका लागि एउटा कालो नाग आयो। त्यसले ऊ सुतेको चारैतिर विषको ज्वाला छर्किदियो, परन्तु पूर्णिमाको व्रतको प्रभावले उसले टोक्न भने सकेन, किनकि उसकी आमाले 32वटा पूर्णिमाको व्रत लिइरहेकी थिइन्। त्यसपछि मध्याह्नको समयमा स्वयं काल त्यहाँ आयो र उसको शरीरमा रहेको सबै प्राणहरूलाई निकाल्ने प्रयत्न गरियो, जसबाट ऊ मूर्छित भएर पृथ्वीमा गिर्यो। यसैबीच पार्वतीका साथमा शिवजी त्यहाँ पुगे। त्यसको यस्तो दशा देखेर पार्वतीले शिवजीसँग भनिन्, यसकी आमाले पहिला 32 पूर्णिमाको व्रत गरेकी थिइन्। हे प्रभु, यस व्रतको प्रभावले हजुरले त्यस अनाथलाई प्राणदान दिनुहोस्। भवानीले यस्तो कुरा भनेपछि शिवजीले त्यसलाई बिउजाइदिनु भयो, जियाइदिनु भयो। यसै व्रतको प्रभावबाट काललाई पछाडि हटाइदिनु भयो। उता उसकी स्त्रीले काललाई प्रतीक्षा गरिरहेकी थिइन्। जब त्यस पुष्पवाटिकामा कुनै पनि फुल नहुँदा अत्यन्त आश्चर्यचकित भई जब फेरि पहिलेको जस्तै हराभरा हुँदै जाँदा उनी जीवित भएको अनुभूति भयो र फेरि ऊ प्रसन्न हुँदै बाबुसँग भन्न थाली, मेरा पति जीवित भए, तपाईँ उनलाई खोज्नका लागि कोसिस नगर्नुहोस्। जब त्यसका बाबु खोज्न भनी हिँडेका थिए त्यसबेला देवदास पनि काशीमा गए। फेरि त्यस्तो ठाउँमा गए कि जहाँ विवाह भएको थियो। उनी पुग्न साथ देवदत्त बहुतै प्रसन्न भए। आफ्नै घरमा बोलाएर आसनमा राखे। सबै नगरवासीहरूलाई एकत्रित गरी एक आपसमा बोल्न थाले कि देवदत्तको विवाह यसै कन्यासँग निश्चय नै भएको हो भन्न थाले। बालिकाले समेत चिनिहालिन्। उनले जुन सङ्केत गरेर गएका थिए त्यो ठ्याक्कै मिल्न गएपछि सबै नगरवासीहरूले हर्षोत्सव मनाउन थाले। लोकहरूले आनन्द मनाउन थाले। त्यसपछि देवदास पत्नी र मामा साथमा ससुरा घरबाट बिदा भएर गए। उनीहरू आएको केही खबर केही समय पहिले नै घरमा माता र पितालाई जानकारी गराए। त्यसपछि माता र पिताले हाम्रो दुर्भाग्यको पुत्र कहाँ छ? सबै जनाहरूले भन्न थाले कि उनले मनमा अत्यन्तै हर्ष माने खुसी भए। अनि उनीहरूले पुत्र आएको थाहा पाएर ठुलो उत्सव गरे। ब्राह्मणहरूलाई मिष्ठान्न भोजन पनि गराएर दक्षिणा पनि दिए। यस प्रकार धनञ्जय 32वटा पूर्णिमाको व्रतका प्रभावले पुत्रवती हुन पुगिन्। जो मनुष्य यस व्रतलाई लिन्छ यसै व्रतको प्रभावले ऊ विधवा हुन पर्दैन। त्यस व्यक्ति जन्म जन्मान्तरसम्म सौभाग्यवती भइरहन्छ। यी मेरा वचन हुन्। यस व्रत पुत्र पौत्रादि तथा मनोकामनाहरू सिद्ध गराउने व्रत हो। जसले पूर्णिमाको व्रत उपवास बस्छ त्यसलाई व्रतको प्रभावले जुनसुकै चिज वस्तु चाहना पनि पूर्ण गर्दछ। सोही सोही वस्तुहरूमा भगवान शिवजीको कृपा प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। यो थियो पूर्णिमाको व्रतकथा। आजको यो व्रतकथाबाट म बिदा लिन चाहन्छु र बिदा लिनुभन्दा अगाडि चाहिँ यो पूर्णिमाको व्रत तपाईहरुलाई कस्तो लाग्यो सुनेर अवश्य प्रतिक्रिया दिनुहोला भन्दै आजलाई म बिदा लिन चाहन्छु। हाम्रो सनातन युट्युब च्यानल सुनेर साथ सपोर्ट र माया दिनुहोला। राधे राधे।